नमस्कार, नगेन न्युज टिभीबाट स्वागत छ हजुरहरूलाई।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।
आज चाहिँ म काेराेनाबाट कति दिन भाग्न सकिएला र मेयर साहब भन्ने लेख विष्णु गौतमले लेख्नु भएको वाचन गर्न गइरहेको छु। 2074 साल असार 2 गते बेलुकी 7 बजे पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले एउटा अन्तर्वार्तामा निकै गर्वका साथ भनेका थिए, अब मसँग 1818 दिन मात्रै समय बाँकी छ, तर गर्नुपर्ने धेरै छ। अब 1 मिनेट बढी सुते भने पनि मेरा माथि विश्वासमाथिको बेइमानी हो। लेक साइडमा खाजा खाँदै गर्दा सुनेको यो संवादसँगै नेकपा हुनुमा निकै गर्वानुभूत भएको थियो। मेयर निर्वाचित भएको पहिलो हप्तामै यस्तो खालको प्रतिबद्धता सुन्दा एक पेग बढी मेयरकै नाममा खाएकै हो। तर आज जनताले जहाँ भेटे त्यही धारे हात लगाउने बेला भइसक्यो। सामान्यभन्दा सामान्य काम पनि नहुँदा जनताले चुनावका दिनमा गर्वका साथ मेयर मानबहादुर जीसीलाई गरेको विश्वास बिस्तारै धमिराले खाएको छ, त्यो पनि उनकै सहयोगी र समर्थकहरूबाट। त्यो अन्तर्वार्ता त्यति मात्रै कहाँ सकिएको थियो र उनले भन्दै थिए, lake to lake, cave to cave cycle lane निर्माण गरिनेछ। ग्रामीण ओडामा रहेका सबै बाटाहरू 3 वर्षमा पूर्ण रूपमा कालोपत्रे गरिनेछ। लामो समयपछि भएको स्थानीय निकायको यो चुनाव संविधानले ग्यारेन्टी गरेका अधिकार जनताको घर दैलोमा लाने महत्त्वपूर्ण अवसर हो। यो सुनौलो अवसरको सदुपयोग गर्दै जनतालाई समृद्धि बनाउन मैले विशेष कार्यक्रम ल्याएको छु। हिजोसम्म सिंहदरबारले शक्ति दिएन भनेर दोष लगाएर मात्र हुँदैन भन्ने मनसायले विकास र समृद्धिका लागि विभिन्न कार्यक्रम ल्याएको छु। यी सबै कुरालाई जोडेर भन्ने हो भने स्मार्ट पोखरा मेरो पहिलो एजेन्डा हो। आज लाग्न थालेको छ तपाईँको विशेष कार्यक्रम के रहेछ कुन्नी? लाग्दैछ अघिल्लो हप्ता मात्रै तपाईँको हस्ताक्षरमा आएको अनियमितता नै विशेष पो हो कि? तपाईँले भन्नुभएको थियो महानगरपालिका कार्यालयले 13 करोड रुपियाँ हिनामिना भएको स्पष्ट पार्दै 1,73,11,978 मात्रै हो। कस्तो अचम्म, मान्छेहरू दैनिक रूपमा महाकालसँग निरीह भएर जुधिरहेका छन्, तर पनि तपाईँलाई कसले सुनाइदिने यो कुरा? रेकर्ड राखेको थिए त्यो अन्तर्वार्ता, त्यसैले सुन्दै लेख्दै गरेको छु। त्यति बेला कर्मचारी संयन्त्रलाई फेर्ने हो र व्यवस्थापन गर्ने हो भने भ्रष्टाचार र कमिसन शून्यमा झार्न सकिन्छ भन्नुभएको थियो। सँगसँगै कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त बनाउन सेकेन्डमा सुन्ने, मिनेटमा काम गर्ने र 1 घण्टाभित्र महानगरवासीलाई कामसहित फिर्ता गरिदिने अभियान र काम नभएमा चित्त बुझ्दो कारणसहित फिर्ता गर्ने पनि कामको सुरुवात भयो। खै त आज तपाईँले भनेको कुरा गुलिया सपना। तपाईँले यो पढिरहँदा लाजले नाक छोप्नु भएको त छैन होला नि है? अहिले दैनिक रूपमा 15-20 जनाको दरले कोरोना संक्रमित बनेका छन् तपाईँका भोटरहरू। नटाटी भन्नुहोस् त, कतिजना संक्रमित भोटरलाई भेटेर सान्त्वना दिनुभएको छ? गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरपालिकाभित्र 200को हाराहारीमा कोरोना संक्रमित छन्। यो संख्या सेकेन्ड सेकेन्डमा बढेको छ, त्यसैले एकिन संख्या लेख्न सकिए समस्या भएको छ। जानेर नजानेर वा लापरवाही जसरी भए पनि संक्रमित त भए, तर पनि संक्रमितको संख्यामा कम गर्न महानगरको योजना खै? महानगरको तर्फबाट अपनाउनु पर्ने सावधानी खै? तपाईँकै सचेतक कोरोना रेड जोन वडा नम्बर 19 का अध्यक्ष शोभा मोहन पौडेलले केही फोन उठाउनु हुँदैन रे। कोरोनाका बारेमा कुरा गर्न खोज्दा कति दिन भाग्न सकिएला र मेयर साहब? जे जे बोल्नु भयो भयो भयो, हामी भोटरले असहज मनस्थितिमा बोलेको भनेर माफ गरौला, तर अहिले तपाईँलाई भोट दिएका महानगरवासी हामीहरू कोरोनाको त्रासले मर्नु न बाँच्नुको अवस्थामा छौँ। कृपया केही त गरिदिनुहोस्। बिन्ती मेयर साहब, बाँचेमा अर्को पटकको चुनावपछि जे गर्नुहोला गर्नुहोला, जे गर्नु छ अहिले आफ्नो भोटरको जीवन रक्षाका लागि लाग्नुहोस्। केही त गर्न सक्नुहुन्न तैपनि बोलेर गुलिया कुरा गर्न त कसले सिकाउनु पर्छ र तपाईँलाई? त्यसैले अहिले चुनावमै झैँ गरी कोरोना संक्रमितको अगाडि उभिदिएर बोलिदिनुहोस्। ढुक्क हुनुहोस्, तपाईँहरूलाई केही हुँदैन, महानगरले हेर्छ। म यहाँ यही भन्न तपाईँहरूको समक्ष आएको हो। महानगरभित्रै रहेको प्रदेश संसद बैठकमा यही विषयमा निकै ठूलो विवाद भएको छ, जसले गर्दा प्रदेश संसद पनि सञ्चालन हुन सकेको छैन। बहुमत रहेको नाममा नेपाली कांग्रेसले असार 23मा कोरोना नियन्त्रणमा सरकारको ध्यानाकर्षण गराउँदै 4 बुँदा समेटेर संसद सचिवालयमा संकल्प प्रस्ताव पेश गरेको थियो, जसमा एक घर एक PCR isolation बेडको उचित प्रबन्ध गर्नुपर्ने, जिल्ला जिल्लामा स्थापना गरिएका क्वारेन्टाइन विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप हुनुपर्ने।
र कोरोना संक्रमितको निधन भएमा उचित व्यवस्थापनको चाँजो पाँजो मिलाउनु पर्ने। यस्ता माग जसले राखे पनि जनताका पक्षमा होइनन् र प्रतिपक्षले उठाउँदैमा फेल गर्नुपर्ने भन्ने पनि हुन्छ र अहिलेको जमानामा भोट सबै जनताले दिए, तर सरकारमा पुगेपछि सबै जनप्रतिनिधिको प्रतिपक्ष हुने तिनै भोटरहरू। त्यसैले त आफ्नै नगरपितालाई यति साह्रो पर्ने गरी लेखेको छु। अन्त्यमा मेयर साहब, आजसम्म गरेका प्रतिबद्धता र कामहरूको व्यथिति सबलाई भुलाउने एक उत्तम अवसर यो कोरोना कहर हो। त्यसैले हामीलाई स्मार्ट सिटी समृद्ध पोखरा केही चाहिँदैन, मात्रै कोरोनामा एक सासको आश्वासन चाहिएको छ। महानगरमा कोरोना लाग्ने र मर्ने सबै तपाईँको दलका नहोलान्, तर तपाईँलाई जिताएका भोटर त हुन् नि मेयर साहब।
हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।